सबै ठगहरू हुन्, सबै चोरहरू हुन्, सबै काण्डमा छन्, सबै यो छन् भन्ने कुराबाट यसलाई सफा गर्न हामीहरू चाहन्छौँ। हाम्रो छानबिन गर, यी प्रत्येक प्रकरणको छानबिन गर, प्रत्येक काण्डको छानबिन गर, दुधको दुध पानीको पानी हुनुपर्छ र त्यहाँभित्र भएको प्रत्येक दोषीले सजाय पाउनुपर्छ। खालि एउटै कुरा मात्रै काङ्ग्रेसले भन्ने हो। अहिले एउटा एकदम चाहिँ पासपोर्ट काण्डको कुरा छ। पासपोर्ट काण्डको छानबिन हुनैपर्छ। पासपोर्ट काण्डमा गल्ती गरेको मान्छेले सजाय पाउनै पर्छ यदि गल्ती भएको छ भने। यो गठबन्धनको राजनीतिको, भागभन्डाको राजनीतिको जुन विकृत एउटा समय थियो, त्यो समयको हामीहरू कतिपय सन्दर्भमा साक्षी रह्यौँ, तर हामी त्यसको सहभागी होइनौँ। प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यसको वैध स्रोत र कर सम्बन्धी विषयमा प्रश्नहरू उठे। सम्पत्तिको स्रोतमाथि प्रश्न उठिसकेपछि यसको बारेमा चाहिँ स्पष्ट रूपमा यसलाई उत्तर दिने कुरा चाहिँ सम्बन्धित पक्षको यो राजनीतिक जिम्मेवारी पनि हो, कानुनी जिम्मेवारी, सबभन्दा ठुलो नैतिक जिम्मेवारी हो। यो यहाँबाट आर्जन गरेर विदेशमा गएर लुकाएको हुन सक्ने जुन चाहिँ सबभन्दा बढी आशंकाहरू छ, त्यस्तो अवस्थामा चाहिँ विदेशमा गएर लुकाएर राखिएको भनेको त्यो सम्पत्तिको छानबिन गर्ने कुरालाई कानुनी हिसाबले टेक्ने आधार हामीले के बनाउँथ्यो होला? अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाहरूको क्षमतामाथि वा त्यसको नेतृत्वको विश्वसनीयतामाथि प्रश्न आउँछ भने त्यसको चयनकै प्रक्रिया जुन संविधानको व्यवस्था छ त्यसमा हामी जानुपर्छ। यसलाई क्लबिङ गरौँ, एक ठाउँ राखौँ, कहाँ कहाँ छ त? र यसको आधारमा चाहिँ जहाँ जहाँ संविधानमा बदल्नुपर्ने हो संविधानमा बदलौँ, जहाँ जहाँ कानुनमा बदल्नुपर्ने हो त्यहाँ त्यहाँ कानुनमा बदलौँ, जहाँ जहाँ संस्थाको क्षमता बढाउनु पर्ने हो त्यहाँ त्यहाँ संस्थाको क्षमता बढाउँ। अहिलेसम्म जिम्मेवारीमा बसेकोहरूले अकुत सम्पत्ति आर्जन गरे भन्ने ठुलो नागरिकहरूको बिचको एउटा आक्रोशको अवस्था पनि छ। यस्तो अवस्थामा के गर्ने त? यो गर्नको लागि के कुराहरू कानुनमा सुधारहरू गर्नुपर्ने छ, त्योभन्दा माथि के कुराहरू संविधानमा पनि सुधार गर्नुपर्ने छ। उदाहरणका लागि दिन मात्र यहाँ उभिएको छु, एउटा दुईवटा कुरा मात्र राख्छु। सुशासनको मुद्दा नै यो चुनावको सबभन्दा ठुलो मुद्दा थियो र हामीहरू आफ्नै पार्टीभित्र पनि लामो समयदेखि यो विषय उठाउँदै लड्दै यही विषयलाई स्थापित गर्दै पनि आएको हो। नेपालमा भ्रष्टाचार थियो, छ र बढ्दै गएको अघि नै कुरा पनि आयो कि यो अझै पर्सेप्सनको कुरा एकदमै व्यापक रूपमा नेपालमा भ्रष्टाचार छ, भ्रष्टाचारको कारणले गर्दा प्रगति हुन सकेको छैन। तथ्यहरूले पनि भन्यो कि यो घटेको छैन। जोखिमका क्षेत्रहरूमा सबैभन्दा बढी राजनीतिक दलहरू छन्, राजनीतिक दलसँग सम्बद्ध व्यक्तिहरू छन्, उनीहरू सार्वजनिक ओहदामा पुग्छन्, त्यहाँ पुगेर अख्तियारको दुरुपयोग हुन्छ र त्यसबाट अकुत सम्पत्ति जम्मा गर्छन्, अवैध सम्पत्ति जम्मा गर्छन्, त्यो सम्पत्तिलाई वैध बनाउँछन्। यो कुराहरू चलिरहेको छ भन्ने कुराहरू नागरिकहरूको बिचमा रहने नै भयो। हामीले यिनै प्रक्रियाहरूलाई रोक्नका निम्ति वा निस्तेज गर्नका निम्ति संविधानमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकाय बनायौँ। तर अघि नै यहाँ दिपेशजीले पनि भन्नुभयो कि केही यसका सीमाहरू रहे कानुनी कारणहरूले गर्दा, कि व्यवहारिक कारणहरूले गर्दा, लजिस्टिकको कारणहरूले गर्दाखेरि पनि योसँग पनि त्यो क्षमता रहेन। नियुक्ति प्रक्रियाहरूमा पनि कतिपय स्वार्थका द्वन्द्वहरू रहे, प्रश्नहरू उठे। ती कारणहरूले गर्दाखेरि नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्था बिरलै मात्र संविधानमा यस्तो खालको व्यवस्था हुन्छ हामी कहाँ रहेको। तर हाम्रोमा नै सबैभन्दा बढी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र परेर उसले जसको अवैध निर्णयहरू वा अख्तियारको दुरुपयोग गरेका प्रकरणहरू वा सम्पत्तिको छानबिन गर्ने भनेर बनाएको छ, त्यही क्षेत्राधिकार पर्ने व्यक्तिहरू नै सबैभन्दा बढी अकुत सम्पत्ति आर्जनमा छन् भन्ने कुरा नागरिकहरूको बिचमा रहेको। यस्तो अवस्थामा कसरी अगाडि बढ्ने त भन्दै गर्दा अघि नै वरिष्ठ अधिवक्ता श्रद्धेय दिनेश त्रिपाठीले भन्नुभएको जस्तै हामीले निर्वाचनको घोषणापत्र लेख्ने बेलामा, प्रतिज्ञा हाम्रो पत्र तयार गर्ने बेलामा हामीले दुईवटा कुरा अगाडि सार्यौँ। एउटा सुशासनका सन्दर्भमा यो एउटा one day event होइन र यो कुनै स्टन्ट पनि होइन, यसलाई होल इकोसिस्टममा राखेर पनि हेर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यसमा हामीहरू एउटा होलिस्टिक उसबाट हामी यसलाई हेर्न चाहन्छौँ। यो गर्नको लागि केही कुराहरू कानुनमा सुधारहरू गर्नुपर्ने छ, त्योभन्दा माथि केही कुराहरू संविधानमा पनि सुधार गर्नुपर्ने छ। उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाहरूको क्षमतामाथि वा त्यसको नेतृत्वको विश्वसनीयतामाथि प्रश्न आउँछ भने त्यसको चयनकै प्रक्रिया जुन संविधानको व्यवस्था छ त्यसमा हामी जानुपर्छ। यस्तो विषयहरूमा चाहिँ हामी संविधानमै एक त्यसैले अघि नै भन्नुभयो जुन त्रिपाठी सरले, यसलाई क्लबिङ गरौँ, एक ठाउँ राखौँ, कहाँ कहाँ छ त? र यसको आधारमा चाहिँ जहाँ जहाँ संविधानमा बदल्नुपर्ने हो संविधानमा बदलौँ, जहाँ जहाँ कानुनमा बदल्नुपर्ने हो त्यहाँ त्यहाँ कानुनमा बदलौँ, जहाँ जहाँ संस्थाको क्षमता बढाउनु पर्ने हो त्यहाँ त्यहाँ संस्थाको क्षमता बढाउँ। यसको लागि चाहिँ हामीहरू काम गर्छौँ भन्ने हाम्रो एउटा प्रतिज्ञा थियो। त्यसैले एउटा योभन्दा अगाडि हामी यसरी जान्छौँ। तर यहाँसम्म आजसम्म आइपुग्दै गर्दा यो पर्सेप्सनको कुरा छ।
अहिलेसम्म जिम्मेवारीमा बसेकोहरूले अकुत सम्पत्ति आर्जन गरे भन्ने ठुलो नागरिकहरूको बिचको एउटा आक्रोशको अवस्था पनि छ। यस्तो अवस्थामा के गर्ने त? यस्तो अवस्थामा त अब हामीले बन्ने संविधानमा गर्ने व्यवस्थाहरूले अगाडिको यात्रालाई यसरी हामी लिएर जान्छौँ, तर यहाँसम्मको चाहिँ आजको मितिसम्मको चाहिँ हामी एउटा छुट्टै आयोग बनाउँछौँ र त्यो आयोगबाट यो खास गरिकन जिम्मेवारीमा बसेका व्यक्तिहरूको सम्पत्तिको हामीहरू छानबिन गर्छौँ र यसको निम्ति एउटा उच्चस्तरीय आयोग बनाउँछौँ भन्ने हाम्रो प्रमिस हामीले आफ्नो वाचापत्रमा हामीले गरेका थियौँ। र त्यही अनुसार जब सरकारले निर्णय गर्यो, सरकारले निर्णय गरिसकेपछि नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिले वैशाख 3 गते नै हामीले निर्णय गर्यौँ। जुन निर्णयमा म सबै पढ्दिनँ, खालि यसलाई के भन्यो भने हामीले हाम्रो प्रतिज्ञा पत्रमा यस्तो कुराहरू भनेका थियौँ, सरकारले अहिले आयोग बनायो, यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ र हामीहरू चाहिँ केही कुराहरूमा सरकारको ध्यान आकर्षण गराउँछौँ भन्ने कुरा भन्यो। हाम्रो पार्टीको निर्णय यही नै है। र हामीले केमा गराउँछौँ त भन्दै गर्दाखेरि हाम्रो दुईवटा कुराहरू छ। एउटा, सरकारको शासकीय सुधारको कार्यसूचीमा आवश्यक कानुनी प्रबन्ध हामी गरेर आयोग बनाउँछौँ भनेर हामीले तपाईँहरूले भन्नुभयो, तर त्यो कानुनी प्रबन्ध नगरिकन गर्नुभयो, जसको कारणले गर्दा कानुनी प्रबन्ध नगरिकन गरेको हुनाले गर्दा यसको स्वतन्त्रतामाथि, यसको स्वायत्ततामाथि प्रश्न उठ्न सक्छ, यसको कार्यशैली भविष्यमा विवादास्पद हुन सक्छ। त्यसैले जुन उद्देश्य राखिएको छ वा भनिएको छ त्योभन्दा भिन्न हुन सक्छ है, यसको बारेमा सरकारको ध्यान जानुपर्छ भन्ने कुरा हामीले एउटा भन्यौँ। र अर्को कुरा, प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यसको वैध स्रोत र कर सम्बन्धी विषयमा प्रश्नहरू उठे। यी प्रश्नहरू उठिसकेपछि सुशासनको यति उचाइबाट हामीहरू काम गर्छौँ भनिरहेको बेला उठिसके पछाडि सम्पत्तिको स्रोतमाथि प्रश्न उठिसकेपछि यसको बारेमा चाहिँ स्पष्ट रूपमा यसलाई उत्तर दिने कुरा चाहिँ सम्बन्धित पक्षको यो राजनीतिक जिम्मेवारी पनि हो, कानुनी जिम्मेवारी, सबभन्दा ठुलो नैतिक जिम्मेवारी हो। त्यसैले हामीले यो अब नैतिक जिम्मेवारी भनिसकेपछि यो सम्बन्धित व्यक्तिको पक्षको कुरा हो, यो दुईवटा कुरा सँगसँगै जान्छ है भन्ने कुरा हामीले आफ्ना कन्सर्न्सहरू राख्यौँ। र अघि नै जुन चाहिँ हामीलाई सोध्नुभयो हामीहरू भएको भए के गर्थ्यौँ भन्ने कुराको सन्दर्भ हामी हाम्रो आफ्नो वाचापत्र अनुसार गर्थ्यौँ। तर कानुन बनाउने कुरा किन इम्पोर्टेन्ट थियो भन्ने जस्तो यो यहाँ राम्रोसँग छलफल भएको छ। जस्तो कानुन अहिले यही कुरामा सरकारले के गर्नु पर्थ्यो होला भनेर जुन सुझावको कुरा आयो, ल यसमा चाहिँ यसको हेरौँ न त, यसलाई कानुन बनाएर कसरी गर्ने भनेर चाहिँ एउटा कानुन ड्राफ्ट गरेर पार्लियामेन्टमा आएको भए प्रोसेसको कति महत्त्वपूर्ण हुन्छ, महत्त्व हुन्छ। सरकारले ड्राफ्ट गरेपछि सरकारले कसरी सोचेको रहेछ भन्ने कुरा थाहा हुन्थ्यो, अनि एमपिजहरूले त्यहाँभित्र सहभागी हुनुहुन्थ्यो। जब जस्तो क्षेत्राधिकारको कुरा आयो होइन, हामी कहाँ त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ है, त्यस्तै प्रहरीको पनि अनुसन्धानको छ, राजस्वको छ, थुप्रै निकायहरू छन्। यस्तो अवस्थामा चाहिँ डुप्लिकेसन भएको ठाउँमा चाहिँ के हुन्छ त, कसरी जान्छ त भन्ने कुरा सायद हामी त्यसमा स्पष्ट बनाउँथ्यौँ होला। विदेशमा अघि नै कुरा उठ्यो, अघि नै दिपेशजीले राख्नुभएको छ, यो यहाँबाट आर्जन गरेर विदेशमा गएर लुकाएको हुन सक्ने जुन चाहिँ सबभन्दा बढी आशंकाहरू छ, त्यस्तो अवस्थामा चाहिँ विदेशमा गएर लुकाएर राखिएको भनेको त्यो सम्पत्तिको छानबिन गर्ने कुरालाई कानुनी हिसाबले टेक्ने आधार हामीले के बनाउँथ्यौँ होला। र अर्को चाहिँ जस्तो को बस्न पाउने र को बस्न नपाउने भन्ने कुराको सन्दर्भ अघि नै हामी त्यहाँ हेर्दै थियौँ। हाम्रो जाजुत आयोगको अनुसारमा न्यायाधीशको नेतृत्वमा बनाउन सक्ने कुरा एउटा आयो रह्यो होइन, तर जसको सम्पत्ति छानबिन हुने आफै क्षेत्राधिकारभित्र पर्छ, आफ्नै सम्पत्ति आफैले छानबिन गर्न पाउँछ कि पाउँदैन होला? आफ्नै आफ्नै अहिले त छानबिन जसले गर्दै हुनुहुन्छ, जसले नेतृत्व गर्नुभएको छ, उहाँहरूले पनि त बुझाउनु पर्यो होइन त, बकाइदा बुझाउनु पर्यो। सायद कानुनमा आएको भएदेखि ल है हामीले चाहिँ कसलाई राख्ने त, कसले कसको नेतृत्वमा यस्तो संरचना बनाउने भन्दै गर्दा जो सम्पत्तिको छानबिनको दायराभित्र आउनुहुन्न उहाँहरूलाई बनाउने, सायद यस्ता कुराहरू पर्थ्यो होलान्। र ती कानुनका कुराहरू सबै स्पष्ट भइसके पछाडि चाहिँ त्यस पछाडि यसको वैधता, वैधानिकता र वैधता दुईवटा फरक कुरा हो। वैधानिकता यी कतिपय निर्णयहरूले स्थापित गर्छ, तर वैधता आम स्वीकार्यताले स्थापित गर्छ। यो सन्दर्भमा सायद चाहिँ हामीहरू त्यो बाटोबाट जान्थ्यौँ होला, किनकि अहिले पनि कुरा उठेको छ डेमोक्रेसीमा प्रोसेस एकदम इम्पोर्टेन्ट छ, रहन्छ। हामीले अहिले उठाउँदै आएको कुरा यही नै हो यो र ड्यु प्रोसेस अफ ल कि कानुनभन्दा माथि कोही पनि छैन। हामी एकदम प्रष्ट छौँ, नेपाली काङ्ग्रेस पार्टी यो कुरामा एकदमै प्रष्ट छ कि नेपाली काङ्ग्रेस पार्टीमा रहेको पार्टीको कोही चाहिँ हिजो हाम्रो जस्तो म नेपाली काङ्ग्रेस पार्टीको सभापति छु, यो देशको कानुन एउटा सर्वसाधारण व्यक्तिलाई जस्तो कानुन लाग्छ त्यो कानुन जस्तै त्यही कानुन चाहिँ नेपाली काङ्ग्रेस पार्टीको सभापति भएर कुनै पनि कुराबाट मैले त्योभन्दा माथि म रहन्न, कहीँ पनि रहन्न। हिजो प्रधानमन्त्री भएको व्यक्तिहरू पनि रहनुहुन्न। नेपाली काङ्ग्रेसको नेता पार्टीका नेताहरूको हिजो प्रधानमन्त्री हुनुभएको छ, जस हामी हिजो मन्त्री भएका छौँ, विभिन्न ठाउँहरूमा छौँ, कसैले पनि एउटा नेपाली नागरिकले जस्तो कानुनको सामना गर्नुपर्छ हाम्रा पनि प्रत्येक व्यक्ति हामी सबैले गर्नुपर्छ, कहीँ तलमाथि छैन। हिजोको प्रधानमन्त्रीले गर्नुपर्छ, आजको प्रधानमन्त्रीले गर्नुपर्छ, कानुनभन्दा माथि कोही हुँदैन भनेपछि त्यसै गरिकन यही लको ड्यु प्रोसेसको कुरा के पनि हो भने कानुन अनुसारको उचित प्रक्रियाबाट पनि त कोही वञ्चित हुनुहुन्न। यो ड्यु प्रोसेस चाहिँ सबैतिर फलो हुनुपर्छ भन्ने कुरालाई हामीले मान्ने हो। त्यसैले हामीले के भन्यौँ भने अहिले आयोग बनेको छ, सरकारले अहिले हामीहरूलाई सम्पत्तिको विवरण बुझाउ भनेको छ, हामीहरू धेरै साथीहरूले बुझाइसक्नु भएको छ, हामीहरू बुझाउँदैछौँ, हामीहरू बुझाउँछौँ होइन। यसमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले केही यसभित्रका केही संवैधानिक कानुनी प्रश्नहरू यहाँभित्र उठाउनु भएको छ। ती उपयुक्त ठाउँमा तीमाथि पक्कै पनि विचार हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, हामी हाम्रो आफ्नो विवरणहरू बुझाउँछौँ। तर सँगसँगै मैले अघि भने हामी दुईवटा विषयहरूका सन्दर्भमा जुन कुरा छ कि यी विषयहरू हामी लगातार उठाइराख्छौँ, छलफल गरिराख्छौँ, बहस गरिराख्छौँ। किनकि हामी नेपाली समाजलाई के कुरामा हामी प्रश्न बनाउन चाहन्छौँ भने नेपालको राजनीतिको खास गरिकन एउटा दशक गएको, म चाहिँ अझ अहिले टाइमलाइनको हिसाबले म 72 सालपछि भन्छु, यो 72-73 साल पछाडिको यो 82 सालसम्मको 10 वर्ष जतिको समय चाहिँ यो हामीहरूको जुन खास गरी गठबन्धनको राजनीतिको जुन युग थियो, भागभन्डाको राजनीतिको जुन थियो, अघि एक ठिक भन्नुभएको छ, यो क्रमागत यो गठबन्धनको राजनीतिको भागभन्डाको राजनीतिको जुन विकृत एउटा समय थियो, त्यो समयको हामीहरू कतिपय सन्दर्भमा साक्षी रह्यौँ, तर हामी त्यसको सहभागी होइनौँ। हामी त्यसभित्रका नेपाली कङ्ग्रेस आज हामी जति पनि कोठाभित्र छौँ नि, हामी सबै आफ्नो ठाउँबाट त्यो कुराहरूलाई भत्काउन लडाइँ लडेर आएका मानिसहरू हौँ। त्यस कारणले गर्दा यो जुन जेनरलाइज गरिएको छ नि, यी सबै ठगहरू हुन्, सबै चोरहरू हुन्, सबै काण्डमा छन्, सबै यो छन् भन्ने कुराबाट यसलाई सफा गर्न हामीहरू चाहन्छौँ। यसलाई सफा गर्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी आफै पनि त्यो प्रक्रियामा प्रवेश गर्ने हो। त्यस कारणले गर्दा हामी त हाम्रो छानबिन गर भनिरहेका छौँ, हाम्रो छानबिन गर, यी प्रत्येक प्रकरणको छानबिन गर, प्रत्येक काण्डको छानबिन गर, दुधको दुध पानीको पानी हुनुपर्छ र त्यहाँभित्र भएको प्रत्येक दोषीले सजाय पाउनुपर्छ। खालि एउटै कुरा मात्रै काङ्ग्रेसले भन्ने हो, त्यो गरिनदै गर्दा ललाई, संविधानलाई, कानुनलाई, ड्यु प्रोसेसलाई यसलाई फलो गरेर गर्नुपर्छ। यो कुराको हाम्रो स्ट्यान्ड हो, तर गर्नुपर्छ, छानबिन गर्नै पर्छ। अहिले एउटा एकदम चाहिँ पासपोर्ट काण्डको कुरा छ, पासपोर्ट काण्डको छानबिन हुनै पर्छ। पासपोर्ट काण्डमा गल्ती गरेको मान्छेले सजाय पाउनै पर्छ यदि गल्ती भएको छ भने, त्यसमा दायाँ बायाँ कुरै छैन। हाम्रो कुरा खालि के हो, लको ड्यु प्रोसेस फलो हुनुपर्छ, यति कुरा मात्र त हो नि। यी सबै कुराहरूको सन्दर्भमा, यी सबै प्रकरणमा त्यही कुराहरू, त्यही कुरालाई खालि आज सन्दर्भ चलेको प्रश्न बनाए। फेरि पनि यहाँहरू आइदिनु भयो, हामीलाई एक प्रकारले इन्लाइटनै गरिदिनु भयो, यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो रिक्वेस्ट मानिदिएर आज यति राम्रोसँग कार्यक्रमलाई सहजकर्ताको भूमिका निर्वाह गरिदिनु भयो। तपाईँहरू सबैलाई पार्टी कार्यालय म पार्टीको तर्फबाट हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। र यहाँहरू सबै सहभागीलाई पनि यत्रो सङ्ख्यामा आइदिनु भयो, तपाईँहरू सबैलाई पनि हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।